त्यसो like you can just dab it, like अलि ग्लो पनि दिन्छ कि यसले। दाग बसेर यस्तो घिनलाग्दो भइरहेछ यो। म स्किनको चाहिँ धेरै बरु केयर गर्छु क्या मेकअपहरू भन्दा, त्यसैले सो मेरो चाहिँ थिक आइब्रो छ कि, अनि त्यति धेरै कोर्न पर्दैन। त्यस कहिलेकाहीँ 200 पनि बोकिरहन्छ, कहिलेकाहीँ हुँदा पनि हुँदैन। त्यो सेक्सीवाला भोइसहरू हुन्छ नि, त्यस्तो मेरो छैन नि त। सो म बेलैमा पाक्यो रसिलो ताना भिरैमा क्यार्नु मुभीमा, नेपाली मुभीमा not sure, like फेरि हात्ती आयो हात्ती आयो फुस्छ होला अडियन्सहरूलाई होइन। युज मेकअप खासमा I'm really anti मेकअप खासमा, तर बाध्यताले अब मेकअप गर्नै पर्छ। बट पुग्यो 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 गर्छ यहाँ पनि अलिकति अलिकति थप। Hello everyone, this is me एलिशा राई। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने please don't forget to subscribe Nep TV Network and also like, comment, share. Thank you.
Hello, namaste everyone. This is me Yunita Khatri. You're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोलाभित्र के होलाको। सो आज हामी दाल भात रेस्टुरेन्टमा छौँ। सो आज हामीसँग हुनुहुन्छ एकदमै प्रिटी लेडी। उहाँ चाहिँ ठमेल बजारबाट एकदमै फेमस पपुलर भएर यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँको झोला चेक गर्न चाहिँ एकदमै एक्साइटेड छौँ। So let's go and see उहाँको झोला। So here you can see beautiful lady Alisha Rai.
Hello, हजुर सन्चै, प्लिज सिट।
ओके अलिसाजी, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म त्यस्तै प्रोग्रामहरूमा, म्युजिक भिडियोज एन्ड then त्यस्तै इभेन्ट्सहरू।
म्युजिक भिडियो त हामीले एक माथि एक, एक माथि एक युट्युबमा देख्न सक्छौँ होइन। उहाँको एकदमै धेरै 81 पपुलर हुनुभयो होइन, त्यसमा चाहिँ कतिको खुसी लाग्छ आफूलाई?
खुसी त मलाई लाग्छ because it was always my dream, so I'm on my process of achieving it, so I feel really happy.
Okay, so झोलाभित्र चाहिँ के होला?
It's just like normal things that I carry usually, अनि त्यसपछि त्यस्तै हो।
So I'm so much excited to see her झोला. So can you please show me your झोला?
Okay. म चाहिँ नर्मली अलि ठुलो ब्याग बोक्छु कि because college जानुपर्छ, अनि कलेजदेखि काम कता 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 जानुपर्छ कि, त्यसपछि ठुलो ब्याग बोक्यो भने सबै सामानहरू अटाउँछ नि त। So first of all I carry my purse and then I carry my charger, but cable बिर्सेछ। And then I have my makeup box. And then some diary पनि बोक्छु because I have to write things, किनभने सामानहरू के केहरू नोट गर्नुपर्छ अनि मेरो डेटहरू। आज चाहिँ मैले त्यति धेरै सामान बोकेको छैन because म कलेज बिदा छ कि अहिले। डायरी भयो and then just in case if I need टचअपको लागि, अनि yeah eye shadow, it's dirty, please don't mind. अनि त्यसपछि yeah I carry my sunscreen. म चाहिँ युजली यो डर्मा भिजुअल्स प्रोडक्ट युज गर्छु because it's from Germany, अनि त्यसपछि केमिकल हुँदैन क्या यसमा। I don't really like to use chemical things because उनीहरूको साइड इफेक्ट पनि हुन्छ नि त। यो चाहिँ मिनरल सनस्क्रिन हो। And this is my toner. Toner चाहिँ लाइक अलिकति स्किनहरू ड्राई भयो भने it's just for your healthy skin, you just spray like this. अनि त्यसो like you can just dab it, like अलिक ग्लो पनि दिन्छ कि यसले ड्राई भयो भने। अनि त्यसपछि त्यति धेरै अरू के छ या दिस मेरो हस्पिटलको कार्ड हो यो, because मेरो होइन त्यो मेरो हातमा एलर्जी आइरहेको छ कि, त्यो सुटिङमा धेरै घाममा सुटिङ गऱ्यो, अनि त्यसपछि सन एलर्जीले पुरै यहाँ दाग बसेर यस्तो घिनलाग्दो भइरहेछ।
बिरामी हुनुहुन्छ अहिले?
यो मेरो just ribbon. This is my lipstick, छुट्टै छुट्टै छ। My gloves just in case if I need, perfume just if I smell bad, that's it.
झोला रित्यो।
रित्यो यति हो। आज मैले त्यति बोकेन, अर एल्स मेरो ब्याग यति हेभी हुन्छ, लाइक तिमीले कति धेरै यसरी कसरी बोक्न सक्छ भन्छ मान्छेहरूले।
के के सामान बोकेर हिँडिरहन्छु म, लुगा, कहिलेकाहीँ लुगा, जुत्ता, मेकअप, बुक्सहरू, कलेजको के के गर्दाखेरि ब्याग त यति हेभी हुन्छ। आज चाहिँ अलि लाइटै छ because college पनि बिदा छ अनि मिटिङहरूमा चाहिँ हो, त्यस्तोमा I don't need to carry lots of things, so that's it.
सानो पाउचभित्र पनि के छ हेरौँ न है।
Okay, this is my makeup box. अनि यहाँ चाहिँ म त्यति धेरै मेकअप त म बोक्दैन। यो मेरो बबी ब्राउनको हो foundation, just if I need, मेरो स्किन टोनसँग म्याच हुने। अनि this is it. And then this is my blush. I bought it, म कोरिया जाँदाखेरि लिएको थिएँ। कुसन हो क्या यो, एकदमै नेचुरल देख्छ अनि राम्रो पनि छ। This is my Bobbi ब्राउनको, it just gives me glow, moisturizer जस्तै हो। This is again moisturizer. It's what is it? Bio Hydra cream. सानो छ, ह्यान्डी छ, so you can carry everywhere क्या। अनि ह्यान्ड क्रिम जस्तो विन्टरमा ड्राई हुँदाखेरि लाउने, because I already have allergy, it looks so disgusting. अनि so this is for that. I'm actually म स्किनको चाहिँ धेरै बरु केयर गर्छु क्या मेकअपहरू भन्दा, त्यसैले moreover I have like skin प्रोडक्ट्सहरू मेकअपहरू भन्दा पनि। This is again softener हो, यो स्किनको लागि हो, जस्ट ड्राई भयो भने लाउनलाई। This is my lipstick and then this is again blush. यो र यो चाहिँ सेम सेड हो, तर यो चाहिँ पाउडर फर्ममा हो, पाउडरमा यो चाहिँ कुसन हो। अनि त्यसपछि this is my lipstick. Yeah, but I don't usually use this. म यो चाहिँ चलाउँछु धेरै जसो कहिलेकाहीँ प्रोग्राम हुँदा। This is my IOP, it's again dirty, sorry. मैले यो पनि कोरिया जाँदाखेरि ल्याएको थिएँ, it's really nice. यो liner, eyeliner, just if in case I need. Eyebrow, यो eyebrow is really nice. I got it as a gift from my sister. She's right there. And then यहाँ चाहिँ कस्तो छ भन्दा ब्रस पनि छ एन्ड then like jail पनि छ। सो मेरो चाहिँ थिक आइब्रो छ कि, अनि त्यति धेरै कोर्न पर्दैन, त्यही पनि यो चाहिँ एकदमै ह्यान्डी छ, लाइक जेल पनि छ, टक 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 गरेर एकैछिन सेट हुन्छ, पेन्सिलहरूभन्दा इजी छ। दिस यो पनि मेरो गिफ्ट हो, वान अफ एउटा दिदीले गिफ्ट गर्नुभएको। It's really cute ऐना। अनि अलिकति बोक्नै पर्छ अब चिटिक्क परेर हिँड्नलाई। यो पनि क्रिम हो, या यो नि ह्यान्ड क्रिम, ब्रस, त्यति हो। या त्यति हो।
ओके, सो नर्मली कति क्यास क्यारी गर्नुहुन्छ?
क्यास त it depends, म धेरै कार्ड युज गर्छु नि त। क्यास कहिलेकाहीँ 200 पनि बोकिरहन्छ, कहिलेकाहीँ हुँदा पनि हुँदैन, कहिलेकाहीँ 2000 हुन्छ, कहिलेकाहीँ 20 पनि होला। It depends according to where I'm going के, अनि मेरो के काममा गइराखेको छु त्यो अनुसारले क्यास बोक्छु म।
ओके, सो को तिनजना मान्छे तपाईँलाई आफ्नो ब्यागमा हालेर हिँड्न चाहनुहुन्छ?
Obviously my mom and dad, because whenever I go to new places, I'm like, I miss them. अनि त्यसपछि ओहो मम्मी ड्याडले पनि देख्यो हुन्थ्यो मैले देखेको कुराहरू। लाइक म जहाँ जहाँ जान्छु नि, I always feel like मेरो पेरेन्ट्सहरूले पनि यही कुरा देखे हुन्थ्यो, because राम्रो कुराहरू देख्यो भने I want them to see as well. अनि so my parents and then maybe a friend.
नाइ, तिनजना मान्छे you have to choose.
Yeah, mom, dad अनि a friend, whoever it can be.
धेरै सर्कल हुन्छ नि त, सो त्यो मध्ये एउटा पिक गर्नु।
बोक्छु म टर्न बाई टर्न, मेरो साथीहरू एक एकजना बोक्दै हिँड्ने रोटेसन वाइज।
ओके, सो कसको ब्याग चाहिँ चोर्न चाहनुहुन्छ?
चोर्न चाहने, I think my sisters, she is my cousin. अनि लाइक हाम्रो लाइक उहाँको ब्यागमा चाहिँ कस्तो हुन्छ भन्दा लाइक मैले चलाउने चिजहरू नै हुन्छ, लाइक सो उहाँको ब्याग बोक्यो भने I don't have to be like oh यो सामान नै छैन त्यो सामान नै छैन भन्नु पर्दैन कि, सबै सामान हुन्छ नि त, हामीले एउटै खालको युज गर्छ। अनि सी is also like त्यस्तो केमिकल प्रडक्ट्सहरू धेरै युज गर्नु हुँदैन। She is like into skin therapy, she is a skin therapist, अनि that's why maybe her.
Okay, so हामी यो ब्यागको चाहिँ इन्डियन सेगमेन्टतिर आइसकेका छौँ। So let's go through funny segments. Funny सेगमेन्टमा चाहिँ तपाईँले एउटा फनी कुरा गरेर देखाउनुपर्छ। सो या फनी कुरा भन्नाले अब काइन्ड अफ तपाईँले डान्स गरेर देखाउँदा पनि हुन्छ, you can sing the song, anything else, तर म चाहिँ तपाईँलाई दिन्छु त्यो कुरा गर्नको लागि। सो तपाईँले चाहिँ आफ्नै गीतको ठमेल बजारबाट यति चर्चित हुनुभयो होइन, सो त्यही गीतको एउटा सानो एक्सप्रेसन गरेर देखाइदिनु पऱ्यो, आँखाको जलवा भनौँ न, we can say that.
आँखाको जलवा
आफैले गाउँदै नै, किन भन्दा हजुरले ठमेल बजारको गीत त्यति गाएको सुनेको छुइनँ मैले। You try to ignore त्यो गाना चाहिँ, I don't know why होइन, त्यो त्यही गाना
कस्तो गाह्रो छ कि त्यो गाउनलाई, अनि it needs lots of expression क्या त्यो गाउनलाई, जुन मिना दिदीले दिनुभएको छ नि त्यो सेक्सीवाला भोइसहरू हुन्छ नि, त्यस्तो मेरो छैन नि त। सो म I don't sing it.
You can try गरेर हुन्छ नि, एक्सप्रेसन गरेर देखाइदिनु पऱ्यो। अब
Okay, let me try. कुन चाहिँ पार्ट गरौँ त म?
हजुरको एक्सप्रेसन मोर मलाई एकदमै राम्रो लागेको चाहिँ त्यो बेलैमा पाक्यो रसी।
बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो।
कतिको हेर्नुहुन्छ झोलाभित्र के होला?
Yeah, I do watch actually, like पहिला चाहिँ अब नेपालमा थिएन नि त, बाहिरतिर मात्रै थियो, लाइक भोगको, पिङ्क भिल्लाको। Like I used to follow such celebrities, like what do they carry भनेर। It is interesting to see. अनि नेपालमा पनि थिएन, like you guys bought it, so it's really nice and interesting. Like normal पिपलहरूलाई पनि अब इन्ट्रेस्ट हुन्छ नि त, अब उहाँले चाहिँ के बोक्छ होला भनेर। So I think it has somehow like क्युरियोसिटीलाई चाहिँ हेल्प गरेको छ अडियन्सहरूलाई चाहिँ, सो it's nice.
हामीले एलिशा राईलाई अब कुन मुभीमा देख्न सक्छौँ कमिङ डेजमा?
कमिङ डेजमा कुन मुभीमा? नेपाली मुभीमा।
मतलब कुनै नाम या तपाईँले प्रोजेक्टमा हुन्छ नि एग्रिमेन्ट गरिसकेको कुनै?
एग्रिमेन्ट नै चाहिँ गरेको छैन, but probably you will see me in good movies. Like I try to, म मेरो साइडबाट चाहिँ राम्रो क्यारेक्टर अनि गुड मुभी चाहिँ गर्ने ट्राई गर्नेछु। सो भयो भने एग्रिमेन्टै गरेको छैन, so I cannot announce it right now, but
so कति इयर्स कति मन्थमा देख्न सक्छौँ भनौँ न?
probably a year maybe, but not sure. Like फेरि हात्ती आयो हात्ती आयो फुस्छ होला अडियन्सहरूलाई होइन। So I won't confirm anything. So भयो भने चाहिँ हजुर सबैलाई निराश नहुने गरी काम गर्छु।
यो ब्युटी टिप्स दिनु नि त लास्टमा।
Beauty tips? Beauty tips actually,
You really have a good skin होइन?
thank you. I don't use makeup खासमा। I am really anti makeup खासमा, तर बाध्यताले अब मेकअप गर्नै पर्छ। बट मेकअप गर्दा पनि like you can ask my like personal makeup आर्टिस्टहरू जोसँग म धेरै काम गर्छु नि, they know me, म धेरै मेकअपै चलाउँदैन कि, उसलाई पुग्यो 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 गर्छ, यहाँ पनि अलिकति अलिकति थपिरहेको हुन्छ कि। म मेकअप लाए पनि एकदमै लाइट लाउँछु। अनि सनस्क्रिन चाहिँ म जहिले बोक्छु क्या, अनि I never leave sunscreen. बरु म मेकअप लाउँदैन, सनस्क्रिन चाहिँ म जहिले बोक्छु, किनभने त्यो राम्री हुनलाई मात्र नभएर हेल्दीको लागि पनि हो क्या, स्किन हेल्दी पनि हुन्छ। It's not just about looking good but also being skin healthy पनि राख्नलाई हो। So I also use this toner. जहिले टोनर त म स्प्रे गरिराखेको हुन्छ, अनि ड्याब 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 गर्ने। कतिले चाहिँ मेकअप पछि चाहिँ मेकअप सेट गर्नलाई, त्यो ग्लोहरू गर्नलाई खै के केहरू युज गर्छ होइन, म चाहिँ टोनर युज गर्छु कि। टोनर युज गऱ्यो भने चाहिँ टल्किन्छ, ग्लो पनि आउँछ, अनि प्लस स्किन ड्राई पनि हुँदैन। सो I use those. अनि त्यस्तै हो, म प्रायः अर्ग्यानिक चिजहरूमा चाहिँ युज गर्छु। I don't use chemicals.
Last, how do you feel?
I feel really nice, like everyone मलाई पनि लाइक हजुरहरूको सोहरू हेरेर होला, लाइक इन्स्टाग्राममा फेसबुकमा लाइक दिदी एकचोटि देखाउनु न, हजुर पनि गर्नु न सो भनेर लाइक आइरहेको थियो क्या। अनि they were really, my fans were really interested to see, so उनीहरूको लागि पनि I thought why not भनेर। So I'm pretty happy. I hope all my fans are happy finally, because you all were telling me के छ के छ भनेर। बट प्लिज don't जज, because मैले कमेन्टहरू देखाएको थिएँ, ए कति नै यो युज गर्ला जस्तो, कति नै ब्रान्डेड सामानहरू। It's not like that, because मैले कमेन्ट्सहरू हेरेको थिएँ कि अरू सेलिब्रेटीहरूको, like don't be so judgmental like that, because हामीले अब अभियसली ब्रान्डेड त अब चलाउनै पऱ्यो, because skin हो नि त। बरु लुगा म सस्तो लाउँछु होइन, तर स्किनको लागि चाहिँ I don't prefer such. So it's not just like brand चलाएँ भनेर त्यो एकदम क्लासी सोफिस्टिकेटेड हुनलाई पनि होइन, लाइक it's just for ऊ त्यस्तो ब्रान्डेड ब्रान्ड कन्सियस पनि होइन म। So don't be judgmental, like if you found it like ए एलिशा राईले यस्तो फेक आउट गरेको जस्तो लाग्यो भने, because अरूहरूको देखाएको थिएँ नि त मैले। सो त्यति हो।
Thank you so much for your time.
Thank you, हजुरलाई पनि thank you. अनि त्यसपछि to all my fans who are always curious, कुनै मैले स्टोरी हालेँ भने दिदी कहाँ हो, दिदी के सुटिङ गरेर आएको, अनि हजुरको झोलाभित्र के छ, मेकअप कसरी गर्ने, they are like always so curious, my fans. Thank you so much for all the love and support. अनि त्यसपछि यति धेरै माया गरिदिइराख्नु भएको छ, त्यो मायालाई I won't let it go just like that. I hope to do good projects and make all of you happy. Thank you.
Thank you, Dal Bhat Restaurant, for giving this beautiful place to give an interview. And thank you so much for your time. Thank you once again.
Thank you, thank you हजुरलाई नै।